दिउँसै उपत्यकाको त्रिपुरेश्वरमा एक युवकले आत्मदाह प्रयास गरे। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपाली यति बेला गम्भीर अवस्थामा वीर अस्पतालमा उपचाररत रहेका छन्। बिहिबार नै काठमाडौँको धोबी खोलामा एक महिलाले हाम फालेर मृत्यु रोजिन्। पछिल्ला केही समय यता आत्मदाह प्रयासका घटनाहरू बढिरहेका छन् र आत्महत्याको ग्राफ अझै तीव्र गतिमा उकालो लागिरहेको छ। भनिन्छ आत्महत्या गर्ने मानिस मर्न चाहँदैन, उसले आफ्नो पीडाको अन्त्य गर्न मात्र खोजेको हुन्छ। कस्तो मनोविज्ञानले आत्महत्या वा आत्मदाहसम्म पुग्छ मान्छे? यो अवस्थासम्म पुग्न नदिन के गर्ने? आफ्नै शरीरमा पेट्रोल खन्याएर कसैले आगो कसरी लगाउन सक्छ? अत्यन्तै आवेश वा निराशामा पुगेको संकेत कसरी पाइन्छ र रोक्न कसरी सकिन्छ? यस्ता घटनाले मानिस कुन मानसिक अवस्था, कस्तो पीडा वा निराशाको बिन्दुमा पुग्दा आफ्नो जीवन नै अन्त्य गर्ने वा आत्मदाह जस्तो अत्यन्त पीडादायी बाटो रोज्न बाध्य हुन्छ? यस्ता संकेतहरू पहिले नै चिन्ने र समयमै हस्तक्षेप गर्ने उपाय के हुन सक्छ? यिनै विषयमा मनोविज्ञान र मानसिक स्वास्थ्यको दृष्टिकोणबाट बुझ्न यति बेला हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
एकदमै दुखद घटनाहरू घटे बिहिबार अर्थात् हिजो उपत्यकामा नै एकजना युवकले आत्मदाहको प्रयास गर्नु, यता धोबी खोलामा एकजना महिलाले हाम फालेर आफ्नो जीवन अन्त्य गर्नु, यस्ता घटनाहरू बढिरहनुको पछाडिको कारण कसरी नियाल्नु भएको छ यहाँले?
हजुर, अब व्यक्तिले जानी जानी र चाहेर आफूलाई समाप्त गर्न चाहँदैन। कुनै पनि जीवित प्राणीमा जन्मेदेखि नै एउटा जीवनप्रतिको आशा, जीवनप्रतिको लक्ष्य राखिदिएको छ प्रकृतिले, जिजीविषा जसलाई भनिन्छ। हो, यो त्यो अवस्थामा चाहिँ क्षीण भएर जान्छ, क्षीण भएर र आफ्नो जीवनप्रति चरम निराशा आउँछ। त्यस्तो अवस्था चाहिँ धेरैजसो कन्डिसनमा मानसिक स्वास्थ्यको समस्याको वरिपरि नै रहेको हुन्छ। भनिन्छ झन्डै झन्डै 80 देखि 85% आत्महत्याको घटनाका पछाडि मानसिक स्वास्थ्यको समस्या रहेको हुन्छ। अब रह्यो मानसिक स्वास्थ्यको समस्या के कारणले हुन्छ अथवा व्यक्तिले किन आत्महत्यातिर आफ्नो उद्यत हुन्छ भन्ने कुरामा चाहिँ ठ्याक्कै एउटै कारण हुँदैन। यसमा चाहिँ हामीले मिडियामा आए जस्तो अथवा सोसियल मिडियामा आए जस्तै ठ्याक्कै एउटा पक्षलाई मात्रै जिम्मेवार अथवा दोषी बनाउन मिल्दैन। व्यक्तिको जैविक कुरा, जस्तै जैविक पक्षमा चाहिँ आनुवंशिक कुरा, मानसिक रोग लाग्न सक्ने सम्भावना लिएर केही व्यक्तिहरू जन्मेका हुन्छन्। त्यस्तै गरेर पारिवारिक कुरा, सामाजिक र व्यक्तिको मनोविज्ञान, समस्यालाई हेर्ने दृष्टिकोण, यी कुराहरू सबैको चाहिँ रिजल्ट्यान्ट इफेक्ट भनौँ, एडभर्सिटिजहरू मिल्यो भने अनि व्यक्तिले आफूले आफूलाई समाप्त गर्ने भनेको उसको भविष्य अन्धकार छ, ऊ निकम्मा हो, उसलाई सहयोग गर्ने, साथ दिने कोही पनि छैन भन्ने एउटा सोचमा निष्कर्षमा पुग्नु अगाडि व्यक्ति धेरै कालखण्डबाट गुज्रेको हुन्छ, धेरै पीडाबाट गुज्रेको हुन्छ र यस्तो निर्णयमा पुगेको हुन्छ।
एकैछिन हामीले प्रतिनिधि घटनाका रूपमा पनि हिजोकै घटनालाई लिउँ न। त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गर्नुको पछाडि उहाँको मोटर बाइकलाई जसरी व्हिल लक गरियो त्यो कारणमा उहाँ आवेशमा आएर नै यो काम गर्नुभयो कि भनेर शङ्का गरिएको छ।
हजुर
हुन त यसको छानबिन हुँदै जाला, पछि अनुसन्धानबाट के कुरा निस्केला त्यो आफ्नो ठाउँमा छ। तर यस्तो अवस्थामा पनि त्यो व्यक्तिले आत्मदाहसम्मको निर्णय चाहिँ कसरी गर्छ? किनकि त्यो 2 घन्टा 3 घन्टा भित्रको घटनाक्रम हो।
हजुर, आत्महत्याको घटनाहरूको पछाडि चाहिँ एउटा चाहिँ यहाँले भन्नुभयो जस्तै आवेगमा आएर गरिने आत्महत्या, जसमा पहिले नै प्लान बनेको हुँदैन। व्यक्तिको मन मस्तिष्कमा एकाएक एउटा ठुलो वज्रपात अथवा तनाव सिर्जना हुन्छ, जसलाई कोप गर्नको लागि, सामना गर्नको लागि उसलाई तत्काल कुनै अरू सोच, वैकल्पिक विचारहरू उत्पन्न हुन सक्दैन र आफूले आफूलाई समाप्त गर्ने चाहिँ घटनाहरू चाहिँ घटाउन सक्छ। तर
मतलब यसलाई अब मानसिक रूपमा लड्न सक्ने क्षमतामा ह्रास आउनु।
ह्रास आउने र एकाएक उसले चाहिँ अल्टरनेटिभहरू हुन्छ नि, वैकल्पिक उपाय, जीवनका वैकल्पिक उपायहरू एकाएक ढोकाहरू बन्द भएको महसुस गर्छ। र अर्को धेरै जसो घटनामा देखिने कुरा चाहिँ प्री प्लान्ड, निकै अगाडिदेखि नै चरम निराशामा हुन्छ व्यक्ति, मानसिक तनावमा रहन्छ र उसले मनमा नै आफू आफ्नो जीवन जोगाउनको लागि गरेका लडाइँ, आन्तरिक प्रयत्नहरू विफल भएपछि र बाहिरी मनोसामाजिक सहयोग प्राप्त नभइसके पछाडि विक्षिप्तताको अवस्था अथवा निराशा विषादको अवस्थामा आएर आत्महत्या गर्ने चाहिँ धेरै जसो देखिन्छ।
यसलाई यसरी बुझौँ न, एउटा मान्छे कुन मानसिक अवस्थामा पुगेको खण्डमा उसले आत्मदाह जस्तो पीडादायी बाटो रोज्न सक्छ?
आत्मदाह भनेको एउटा आत्महत्याको माध्यम हो। माध्यमहरू फरक फरक हुन सक्छन्। जस्तै एकजना व्यक्तिले आत्मदाह गरेर आफूलाई समाप्त गर्न कोसिस गर्नुभयो, त्यस्तै गरेर हिजो नै एकजना महिलाले धोबी खोलामा आम फाल्नुभयो। भनेको यी माध्यमहरू फरक भए पनि यसको उद्देश्य भनेको जीवन समाप्त पार्ने नै हो। र जीवन समाप्त पार्नुको पछाडि चाहिँ मैले अलिकति फेरि जोड दिएर भने व्यक्तिको जैविक संरचना, आनुवंशिक संरचना जसमा चाहिँ ऊ आत्महत्याको निम्ति जोखिम लिएर जन्मेको हुन्छ र बाहिरी वातावरणको प्रभावले पनि
भन्नाले जन्मजात नै ऊ जोखिमका साथमा जन्मिएको हुन्छ कि उसले आत्महत्या गर्ने सम्भावना प्रबल हुन्छ।
हजुर हजुर सामान्य जनजीवन बाँचिरहेको मान्छेभन्दा कुनै पुस्तामा आत्महत्या भएको, जस्तो हजुरबुवा, जिजुबुवा, बुवा आमातिर आत्महत्याका घटना अथवा प्रयत्न भएको व्यक्तिमा आत्महत्या गर्ने सम्भावनाको जोखिम अलिकति बढी हुन्छ। तर यसो भन्दैमा त्यो व्यक्तिले आत्महत्या गरिहाल्छ भन्ने पनि होइन हो। यसमा चाहिँ सामाजिक र उसको मनोविज्ञान सँगसँगै जोडिएर आएपछि त्यस्ता एडभर्सिटिजहरू, त्यस्ता प्रतिकूलताहरूले मान्छेलाई आत्महत्यातिर उद्यत गराउने हो। अब हिजोको कन्डिसनमा पनि के देखिन्छ भने केही घन्टासम्म नगर प्रहरीले उसको व्हिल लक गरिदिएको देखिन्छ, ऊ कुनै काममा गएको होइन, फर्कँदाखेरि उसले सायद अब बुझाउनु पर्ने लेभी बुझाउन नसकेको अथवा जरिवाना तिर्न नसक्ने भन्ने भावना उसमा आयो। तर सामान्य अवस्थामा त्यति हुँदैमा व्यक्तिले आत्महत्या चाहिँ गर्दैन, किनभने उसले अल्टरनेटिभहरू सोध्छ अथवा झगडा गर्ला अथवा कसैसँग हेल्प लिन सक्ला अथवा सरेन्डर गर्ला। हो, जीवन अन्त्य गर्नको निम्ति उसँग चाहिँ उसमा केही समय अगाडिदेखिकै केही बायोलोजिकल, साइकोलोजिकल, सोसियल एडभर्सिटिजहरू रहेका जसको निराकरण हल हुन नसकेको अवस्थामा त्यो एउटा सानो पोइन्टले उसलाई ट्रिगर गरेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
अब केही कुराहरू बाहिर आएको विषयलाई हामीले निहाल्ने हो भने पनि उहाँ वैदेशिक रोजगारीको लागि प्रयास गरिरहेको व्यक्ति हुनुहुन्छ। राहदानी विभागको अगाडि नै उहाँको मोटरसाइकल राखिएको थियो।
हजुर
यही किसिमले उहाँको व्हिल लक गरिएको अथवा उहाँसँग जरिवाना, उहाँले जरिवाना तिर्नुपर्ने स्थिति आइपरेको भनेर कुनै साथीलाई उहाँले मेसेज पनि गरेको होइन। यी यावत घटनाक्रमले चाहिँ कस्तो कुरा दर्शाउँछ?
हजुर,
यस्तो अवस्थामा यही कारण मानिसले आत्महत्या गर्न सक्छ अथवा आत्मदाह गर्न सक्छ?
युवा पुस्तामा धेरै चरम निराशाको भावनाहरू चाहिँ अहिले देखिएको चाहिँ प्रष्ट हो। किनभने हामी धेरै शिक्षित भयौँ, रोजगार छैन होइन, हाम्रा इच्छा चाहना आकाङ्क्षाहरू धेरै बढ्दै गए, फुलफिल हुँदैन। अनि राज्यले पनि ठ्याक्कै अहिलेको युवा पुस्ताले चाहे जस्तै रूपमा उहाँहरूको आकाङ्क्षा र उहाँहरूको आवश्यकतालाई एड्रेस गर्न नसकेको अवस्थालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। त्यसैले नै वैदेशिक रोजगारीको मा जाने क्रम घट्दो अवस्थामा छैन, ग्राफ उकालो लाग्दैछ अनि निराशा र कुण्ठा बढ्दैछ। अनि अर्को एउटा कुरा चाहिँ के हो भने सोसल मिडिया र हाम्रो यो कम्युनिकेसनको चाहिँ प्रभावले गर्दाखेरि पनि मान्छेले देखासेखी गर्ने होइन, अनि सानो तनाव पनि सहन गर्न सक्ने क्षमता चाहिँ ह्रास आएको छ। एउटा रेजिलियन्स क्यापेसिटी घटेको छ, कोप गर्ने सहन गर्ने क्षमता पनि घटेको छ र मानसिक स्वास्थ्यको समस्या पनि त्यत्तिकै बढ्दै आएको अवस्था छ।
त्यसो भए कस्तो एउटा प्रक्रिया पनि त हुन्छ होला नि, आत्महत्या गर्ने व्यक्तिले आफ्नै बारेमा मात्र बढी सोध्छ कि उसले आफूसँगै जोडिएको अन्य जीवनको बारेमा किन बेवास्ता गर्छ?
ठ्याक्कै जुन बिन्दुमा व्यक्तिले आत्महत्याको निर्णय लिन्छ र एक्ट गर्छ त्यो अवस्थामा व्यक्तिले व्यक्ति केन्द्रित भएर आफू वर्थलेस भएको, निकम्मा भएको, आफ्नो भविष्य बेकारको भएको र संसारमा आफू एक्लो भएको र आफू जीवित रहनुभन्दा आफू आफूलाई समाप्त गर्नुमा नै आफ्नो र समाजको परिवारको कल्याण छ भन्ने सोचेर त्यो बिन्दुमा उसले आत्महत्याको प्रयत्न गरेको पाइन्छ।
डाक्टर, हामी अब आत्महत्याको कारक मात्र नभएर आत्महत्यालाई कसरी रोक्न सकिन्छ भनेर पनि चर्चा गर्नेछौँ।
हजुर,
न्युज टक जारी रहनेछ। अहिलेलाई पालो भएको छ ब्रेकको। कस्तो मानसिक अवस्थामा पुगेपछि मान्छेले आफ्नो जीवन अन्त्य गर्न चाहन्छ अथवा आत्महत्या गर्छ? आज हामी आत्महत्या रोकथामको लागि के गर्नुपर्छ र आत्महत्याको सोच राखिरहेको व्यक्तिलाई कसरी चिन्ने लगायतमा चर्चा गरिरहेका छौँ वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारीसँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले हिजो त्रिपुरेश्वरको जुन घटना थियो त्यसलाई धेरै चर्चा गरिसकेका छौँ। एकैछिन धोबी खोलातर्फ लागौँ न, जहाँ एकजना महिलाले हाम फालेर आफ्नो जीवन अन्त्य गर्नुभएको छ। यस्तै किसिमको घटनाहरू धेरै घटिरहेका छन्। केही वर्ष अगाडि कर्णालीमा दुईवटा सन्तानलाई च्यापेर एकजना महिलाले कर्णालीमा हाम फालेर आफ्नो जीवन अन्त्य गरेकी थिइन्। यस्ता घटनाहरू जुन दैनिक रूपमा औसत 19 जनाले सुसाइड गर्छन् नेपालमा भनिन्छ, यसलाई निहाल्ने हो भने महिला र पुरुषमा पनि यसको ट्रेन्ड कस्तो पाउनुहुन्छ?
मानसिक स्वास्थ्यको समस्या र आत्महत्याले महिला, पुरुष, वृद्ध, वृद्धा, बालक केही पनि भन्दैन। त्यसको ट्रेन्ड केही फरक हुनसक्छ र मिन्स माध्यम फरक हुनसक्छ। अब नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा आत्महत्याको प्रयत्नमा महिलाहरू अलिकति बढी देखिन्छ र कम्प्लिटेड सुसाइडमा चाहिँ केही सङ्ख्यामा पुरुषहरूको सङ्ख्या बढी देखिन्छ।
यसको पछाडिको कारण के हुन्छ डाक्टर?
र यसका पछाडिका कारणहरूमा महिलाले किन धेरै प्रयत्न गर्नुहुन्छ भन्दाखेरि अघि हामीले जोडेका थियौँ, सामाजिक कारणहरूमा महिलाहरू बढी जोखिममा हुनुहुन्छ। जस्तै महिलाहरू वास्तवमै सदियौँदेखि अधिकारबाट वञ्चित हुनुहुन्छ र पीडित हुनुहुन्छ। उहाँहरूको यति धेरै ठुलो रोल अहम भूमिकालाई खासै कन्सिडर गरिँदैन, समाजले पहिचान गर्दैन र विभेदमा हुनुहुन्छ। अनि घरको कुराहरू, आर्थिक कुराहरू, बालबच्चालाई पालन पोषण गर्नुपर्ने कुराहरू सबै उहाँहरूले बोझ धान्नुपर्छ र श्रीमानको एउटा कङ्क्रिट हार्डवर्क मात्रै देखिन्छ। र यी कुराहरूमा चाहिँ रेजिलियन्स अथवा सहन गर्ने क्षमता चाहिँ महिलाहरूमा ह्रास भएको देखिन्छ। अनि अर्को कुरा एङ्जाइटी र डिप्रेसनको समस्या पनि पुरुषमा भन्दा महिलामा केही प्रतिशत बढी देखिन्छ। यिनै कुराहरूको समयमा पहिचान हुन सकेन, हल हुन सकेन, मानसिक स्वास्थ्यको जगेर्ना गर्ने कुनै कदम चाल्न सकिएन भने अनि महिलाहरूले आत्महत्यातिर उद्यत हुने सम्भावना रहन्छ।
भन्नाले यहाँहरूको रिसर्चले यो देखाउँछ कि सबै आत्महत्या गर्ने व्यक्तिमा मानसिक रोग नै हुन्छ भन्ने पनि छैन, कतिपय अवस्थामा सामाजिक, पारिवारिक र आर्थिक कारण हुन्छ।
मानसिक स्वास्थ्यको हिसाबले जोखिममा रहेका महिला पुरुषमा सामाजिक र मनोवैज्ञानिक कारणहरू थपिएपछि व्यक्तिले आत्महत्या गर्छ।
त्यसो भए परिवार, साथीभाइ, आफन्तले कसरी थाहा पाउने त उसलाई ऊ भोलि आत्महत्या गर्न सक्ने एउटा जोखिममा रहेको व्यक्ति हो भनेर त्यसको सङ्केत कसरी पाउने?
हामीले भन्ने गरेका छौँ यो आत्महत्याको प्रयास र आत्महत्या चाहिँ एउटा ठुलो पब्लिक हेल्थ च्यालेन्ज हो। यसो भनेपछि पब्लिक हेल्थका इस्युहरू प्रिभेन्टेबल हुन्छन्। त्यस्तै गरेर आत्महत्या पनि रोकथाम गर्न सकिने एउटा पब्लिक हेल्थ इस्यु नै हो भनेर भन्नुपर्छ, प्रमाणहरूले नै भन्छन्। हो, अब कसरी पहिचान गर्ने त भन्दा धेरै छ।
यसमा त मिथहरू पनि छ नि त। कतिपयले ए म त अब मर्दिन्छु भनेर भनेको छ भने यो बोल्छ मात्र, यसले केही गर्दैन भनेर सोचिन्छ नि त, त्यो पनि त एउटा कारण हुनसक्छ।
हजुर, समाजमा आत्महत्याप्रतिको धेरै गलत धारणाहरू छन् जसले गर्दाखेरि पनि आत्महत्या रोकथाममा कठिनाइ परिराखेको छ। यहाँले भन्नुभयो जस्तै जसले बोल्छ त्यसले गर्दैन, यस्तो होइन। जसले कसैले यदि आत्महत्याको बारेमा कुरा गर्न थालेको छ, जीवनको निरर्थकताको बारेमा कुरा गर्छ, नैराश्यताका कुराहरू गर्छ र वर्थलेसनेस जस्तो आफूलाई फिल गराउँछ भने उसको लागि उसले सहयोगको याचना गरेको हो भनेर बुझ्नुपर्छ। यस्ता सङ्केतहरू केही समय अगाडिदेखि नै देखिन थाल्छन्, एकैचोटि नदेख्ने अथवा यदा कदा मान्छेले झुक्क्याएर गयो भन्छन्, तर धेरैजसो चाहिँ सङ्केतहरू प्राप्त हुन्छन्। जस्तै केही समय अगाडिदेखि निराशा, एकान्तमा बस्न रुचाउने, सोसियल इन्टरेक्सनमा कमी आउने, कुनै पहिले पहिले रमाइलो लाग्ने, प्लेजर आउने, आनन्द लाग्ने कुराहरूले उसलाई आनन्द दिन छोड्ने र जीवन समाप्त गर्ने माध्यमहरूको खोजी गर्ने, त्यस्ता खालका सङ्केतहरू देखिन थाले भने हामीले पक्कै पनि उहाँलाई सहयोग गर्नुपर्ने चाहिँ एकदम हाई टाइम हो भनेर सोच्नुपर्छ। र बेलैमा परामर्श अथवा मनोपरामर्श, चिकित्सकीय सहायता भएको खण्डमा धेरैजसो आत्महत्याहरूको चाहिँ यसरी पाएका सङ्केतहरूलाई को आधारमा हामीले जोगाउन सकिन्छ, जीवन जोगाउन चाहिँ सकिन्छ।
फेरि यहाँनिर अर्को एउटा शङ्काको ठाउँ कस्तो पनि छ भने मोटिभेसनल स्पिकर जसले अरूलाई हाँस्न सिकाउँछ, बाँच्न सिकाउँछ नि, त्यस्ता व्यक्तिले पनि आत्महत्या गरेका छन्।
हजुर हजुर, यो आत्महत्या र डिप्रेसनको चाहिँ ठ्याक्क बाहिरी रूप जस्तो देखिन्छ, यथार्थमा भित्री रूप अलिक फरक पनि हुनसक्छ। हामी भन्छौँ नि व्यक्ति हाँसो ठट्टा गरिराखेको छ, खुसी छ, पेसा व्यवसायमा एकदम राम्रो इस्टाब्लिस भएको छ, होइन, धन दौलतमा कमी छैन, तर पनि व्यक्तिले आत्महत्या गरेछ, किन होला, उसलाई नपुग्दो के थियो र भनिन्छ नि। यो चाहिँ पूर्णतः सही होइन। जस्तै कुनै पनि रोग, शारीरिक रोगहरू शरीरभित्र लुकेर बसेका छन्, ढिलो भइसकेपछि मात्र देखिन्छ नि। ठ्याक्कै डिप्रेसन र अरू अलिकति कडा खालको मानसिक रोगहरूमा पनि यस्तो हुने सम्भावना रहन्छ। एक खालको डिप्रेसनको सब टाइप छ, यसलाई स्माइलिङ डिप्रेसन भनिन्छ अथवा यसलाई मास्क डिप्रेसन पनि भनिन्छ। भित्रभित्र व्यक्तिलाई चाहिँ विषाद अथवा डिप्रेसनको रोगले खाइसकेको हुन्छ, तर उसले समाजमा देखाउनको लागि आफूलाई प्रिटेन्ड गरिराखेको, नर्मल बनाउन धेरै भर मगदुर प्रयत्न गरेर अन्तिम अवस्थासम्म पनि आफूलाई नर्मल देखाउने, हाँसेको देखाउने, खुसी भएको देखाउने प्रयत्न गरिराखेको हुन्छ र एउटा बिन्दुमा पुगेपछि उसको त्यो धैर्यताको बाँध टुट्छ, कोप गर्ने, सहन गर्ने क्षमतामा झ्याप्पै ब्रेक लाग्छ र व्यक्तिले आत्महत्या गर्छ।
कतिपय आपराधिक घटनाहरू समाजमा घटिसकेपछि के भनिन्छ भने जो व्यक्ति, जो पीडक हो, जसले हत्या गर्यो भनौँ अथवा क्राइम गरेको छ, त्यो व्यक्ति डिप्रेसनको शिकार थियो, ऊ मानसिक रूपमा अस्वस्थ थियो, त्यो कारणले यो घटना भयो भनिन्छ। भन्नाले एउटा व्यक्तिलाई ऊ मानसिक रूपमा उसलाई केही गाह्रो भइरहेको छ भने त्यो व्यक्तिले या त आफ्नो आत्महत्या गर्छ, आफै सकिन्छ, त्यस्तो गर्दैन भने ऊ अरूको लागि पनि हानिकारक हुन सक्छ भन्ने किसिमको पनि मान्यता छ।
यसमा चाहिँ के छ भने जस्तो डिप्रेसनको, एङ्जाइटीको, पोस्ट ट्रमेटिक स्ट्रेसको शिकार भएका, लागु पदार्थ दुर्व्यसनको शिकार भएका बिरामीहरू चाहिँ आफूलाई भएको तनाव, समस्या, पीडा आफूले अनुभूत गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा सहन गर्न नसकेर अथवा सहयोग नपाएर आत्महत्या गर्ने एउटा पक्ष छ भने अर्को चाहिँ यहाँले उठाउन खोज्नुभएको इस्यु कडा खालका मानसिक रोगीहरूले क्राइम गर्ने। यसमा चाहिँ सिजोफ्रेनिया लगायतका साइकोसिस समूहमा पर्ने बिरामीहरू हुनुहुन्छ, जसलाई आफू बिरामी हुँ भन्ने थाहा हुँदैन, तर उहाँको मन मस्तिष्कमा एउटा यस्तो गाढा छाप बस्छ, त्यसलाई डेल्युजन भनिन्छ मेडिकल भाषामा, जसमा चाहिँ स्ट्रङ बिलिफ, कोही व्यक्ति, कोही शक्ति, कोही समुदायले उसको विरुद्धमा चालबाजी गरिराखेको छ, हैन, षड्यन्त्र गरिराखेको छ, उसको अस्तित्वमा सङ्कट आउँदैछ भने उसले आफ्नो सुरक्षाको लागि अरूमाथि आक्रमण गरेर अथवा अरूको संहार गरेर सेल्फ प्रोटेक्सनको लागि चाहिँ एक्ट गरेको, जुन कुरा त्यो व्यक्तिको लागि सही हुन्छ, तर हामी आम समुदायको लागि चाहिँ उसले गलत काम गरेको अथवा क्राइम गरेको भनेर भनिन्छ।
हजुर
अब यो चाहिँ मानसिक रोगको विक्षिप्तताको अवस्थामा भएको लक्षणलाई क्रिमिनलाइज गरे जस्तै हो। कतिपय हाम्रा बिरामीहरू यस्तै खालका घटनाहरू घटाएका कडा खालका मनोरोगीहरू उपचारबाट वञ्चित भएर जेलमा पनि हुनुहुन्छ। कतिपय अवस्थामा चाहिँ जेलमा चाहिँ विक्षिप्तताको विवाद देखाएर अस्पतालको उपचारको पहुँचमा पनि आउनुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ एउटा पक्ष निराशा, चरम निराशा, एङ्जाइटी, पीडा झेल्न नसकेर जीवन समाप्त गर्ने जानी जानी। अर्को कुरा चाहिँ कडा खालका मनोरोगका शिकार भएका व्यक्तिहरू जसको भ्रमको कारणले गर्दाखेरि आत्मरक्षाको लागि अरूको हानि गर्ने।
डाक्टर साहब, अब कुनै पनि व्यक्ति एकपटक उसले आत्महत्याको प्रयास गर्यो, असफल भयो भने उसले फेरि दोहोऱ्याएर तेह्राएर गर्न सक्छ भनिन्छ नि त। कसरी त्यो परिवारले सजगता अपनाउने, उसले फेरि त्यो किसिमको जोखिम नलियोस्, त्यो किसिमको प्रयास नगरोस् भनेर?
तथ्याङ्कहरूले के भन्छन् भने कुनै एउटा व्यक्तिको आत्महत्या प्रयास अथवा कम्प्लिसन पछाडि 25औं पटक उसले त्यस्ता प्रयासहरू गरेको हुन्छ भनेर भनिन्छ। हो, यसरी गरिएका प्रयासहरू र आत्महत्याको बारेमा व्यक्तिले जाहेर गरेका विचारहरू हामीले ठ्याक्कै पहिचान गरेर त्यसलाई चाहिँ बेलैमा एड्रेस गर्न, सम्बोधन गर्न सकियो भने हामीले व्यक्तिलाई बचाउन सक्छौँ। अब परिवारले कसरी आइडेन्टिफाई गर्ने, कसरी पहिचान गर्ने भन्दाखेरि चाहिँ यदि व्यक्तिले जीवनप्रति निराशा देखाउन थाल्नुभयो, हैन, अनि आत्महत्याका प्रयासका बारेमा, आत्महत्याका उपायका बारेहरूमा चाहिँ हेर्ने, खोज्ने, सर्च गर्ने गर्न थाल्नुभयो र धेरैजसो के पनि देखिएको छ भने समुदायमा अलिकति एज भइसकेको मान्छे, प्रौढ व्यक्तिहरूले चाहिँ आफ्नो सम्पत्तिको हर हिसाबको ऋण धनको बारेमा परिवारलाई बिस्तार बिस्तार डेलिगेट गर्ने, सेयर गर्ने, हैन, मलाई केही भइहाल्यो भने यो कुराहरू उहाँसँग यति लिनु छ, यति दिनु छ, यति ऋण छ, यस्तो कुराहरू सेयर गर्ने, एकाएक सेयर गर्न थाल्नुभयो भने कतै जीवनप्रति निराशा त होइन, यो पनि हामीले सोच्नुपर्छ।
अब ऊ निराश छ भने थाहा भयो भने पनि त त्यो अर्को व्यक्तिले कसरी उसलाई सम्झाउने, बुझाउने, बचाउने त?
हजुर, पहिलो कुरा चाहिँ निराशाको भावना कतिको गहन छ, हैन। अब हामी पनि कुनै ठुलो तनाव झेलेका बेलामा केही दिनको लागि निराश हुन सक्छौँ, हामीलाई केही पीडा भयो, हामीले केही कुरा गुमायौँ, आफन्तहरू गुमायौँ अथवा ठुलो हानि नोक्सानी बेहोर्यौँ भने, क्षति बेहोर्यौँ भने हामीलाई पनि तनाव हुन्छ, निराशाको भावनामा हामी जान सक्छौँ। तर यति भन्दैमा यसलाई डिप्रेसन अथवा आत्महत्याको प्रयास अथवा सोच भनेर भन्न मिल्दैन। हाम्रो मस्तिष्कमा राखिदिएको रेजिलिन्स अथवा हाम्रो सहन गर्ने क्षमताले त्यसलाई बिस्तारो विन अफ गर्छ र हामी पुरानो लयमा फर्कन्छौँ। तर जब यिनै लक्षणले हाम्रो दैनिकीमा समस्या पार्न थाल्यो, हैन, सामाजिक सम्बन्धमा समस्या पार्न थाल्यो, मान्छे एक्लिन थाल्यो र आत्महत्याका उपायहरूको बारेमा खोजी गरेको अघि जस्ता सङ्केतहरू देखिन थाल्यो भने त्यो अवस्थामा चाहिँ व्यक्तिले पारिवारिक सहयोग, सरसहयोग, साथीहरूबाट सरसहयोगको खोजी गरेको हुन्छ। डाइरेक्टली सेयर गर्न नसके पनि मनोसामाजिक मनोवैज्ञानिक सहयोगको अपेक्षा गरेको हुन्छ र चिकित्सकीय सेवाको चाहिँ सर्भिसको चाहिँ त्यो बेलामा जरुरी भइसकेको हुन्छ।
फेरि अहिले पनि हाम्रो ट्रेन्ड कस्तो छ भने अब मानसिक स्वास्थ्य सम्बन्धी सेवा लिन हिचकिचाउने प्रवृत्ति छ।
हजुर
कसैले सेवा लिइरहेको छ भने उसलाई स्टिग्मा पनि एक किसिमको अझै पनि छ, त्यो पनि अन्त्य हुनुपर्छ होला।
हजुर।
अन्त्यमा बताइदिनुहोस्, आत्महत्या रोकथामका लागि राज्यबाट के हुनुपर्छ, सामुदायिक रूपमा के हुनुपर्छ, समाजमा के हुनुपर्छ, विद्यालयमा के हुनुपर्छ?
सर्वप्रथम मानसिक स्वास्थ्य समस्यालाई हेर्ने दृष्टिकोण, समाजको जुन दृष्टिकोण छ विभेदपूर्ण दृष्टिकोण, त्यसलाई चिर्नु जरुरी छ, त्यसलाई अन्त्य गर्नु जरुरी छ। तपाईँ हामीमध्ये जो कोही पनि कुनै बेला डिप्रेसनको शिकार हुन सक्छौँ, मानसिक स्वास्थ्यको समस्याको शिकार हुन सक्छौँ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ। यदि कोही व्यक्ति खुलेर मलाई मानसिक स्वास्थ्यको समस्या आयो, मलाई आत्महत्याका सोचहरू आयो भने उसलाई कलङ्कित गर्ने, हेयको दृष्टिकोणले हेर्ने, स्टिगमाटाइज गर्ने कुरा जहिलेसम्म रहन्छ तबसम्म खुलेर व्यक्ति सहयोगको लागि याचना गर्न सक्ने सम्भावना हुँदैन। त्यसैले यी विभेदहरू अन्त्य गर्नुपर्छ र मानसिक स्वास्थ्यको समस्या, आत्महत्याको प्रयास पनि हेल्थको अरू इस्यु जस्तै हो र यसलाई समयमै पहिचान र एड्रेस गर्ने, उपचार गर्न सकियो भने जीवन पुरानो लयमा फर्कन सक्छ है भनेर हामी सबैले बुझ्नुपर्छ र बुझाउनुपर्छ। मानसिक स्वास्थ्य भनेको चाहिँ धेरै ठुलो कुरा, मान्छे शरीरले मात्र सग्लो भएर हुँदैन, mental health matters a lot भन्ने कुरो चाहिँ बुझ्नै पर्छ।
हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।